Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज यो एपिसोडमा चाहिँ मैले शनिको दशा, यो 2.5-3 वर्ष लामो शनिको दशा तीनवटा राशिलाई सकिँदैछ र शनिले छोडेपछि, यो ठुलो दशाले छोडेपछि यी तीन राशिहरूको जीवनमा शनिको दशाको सफलता हासिल हुन्छ, कस्तो किसिमको कायापलट, अड्केको कामहरू, त्यो भएको पेन्डिङ समस्याहरू, पोस्टपोनमा रहेको अवस्थाका कामहरू आदि यावत जे जस्ता कामहरू छन् ती कामहरू कसरी खुल्नेछन् र त्यो शनिको दशा छोड्ने बित्तिकै यी तीन राशिको जीवनमा के के परिवर्तन हुन्छ मैले स्पष्टसँग भन्नेछु। र यो सँगै ती राशिहरूले जीवनमा अब कसरी अगाडि बढ्ने र ती तीन राशिहरूले चाहिँ अब आफ्नो जीवनलाई कसरी स्थापित गर्ने, करियरको हिसाबले कसरी सेटलमेन्ट हुने, स्थायी सम्पत्तिको आधारमा, स्थायी रोजगारीको आधारमा, बिजनेसको आधारमा र यावत पारिवारिक जीवन र यावत कुराहरू चाहिँ कसरी सेटल गर्दै अगाडि बढ्ने भन्ने सबभन्दा पहिले मुख्य हुन्छ। यसको बारेमा पनि मैले कुरा गर्छु। सबभन्दा पहिले शनि के हो त? शनि दुःखको कारक हो, आकस्मिक दुर्घटनाको कारक हो, दुःखदायी जीवन र सङ्घर्षको कारक हो, काममा पनि लेबर अत्यन्त परिश्रमको कारक मानिन्छ शनि। यो सँगसँगै शनिले विशेष गरेर पैसा अड्किनु, पैसा फस्नु, बिल्डिङ मेटेरियल्समा तपाईँको चाहिँ बिल्डर्स हुनुहुन्छ त्यसमा काम अड्किनु, पैसा रोकिनु, सरकारद्वारा तपाईँको पेमेन्ट्सहरू रोकिनु, ठेक्का पट्टा कमिसनहरू रोकिनु, सङ्घर्ष हुनु, तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ त्यो काममा आकस्मिक अवरोध हुनु, मुद्दा पर्नु, जेल चलान हुनु, कोर्ट केस हुनु, पुलिस केस हुनु, थुनामा पर्नु, यावत कुराहरू जोडिन्छ शनिसँग। यो सँगसँगै शनि के को कारक हो त भन्ने कुरा हुन्छ। दोस्रो, Shani chemicals, oils, manufacture, computer software, IT, engineering, medical science यावत कुराहरूसँग जोडिन्छ। म्यानुफ्याक्चर र ट्रान्सपोर्टेसन त शनिको सबभन्दा नजिकको कुरा हुन्छ। यो सँगसँगै विभिन्न व्यापारहरू, एक्सपोर्ट इम्पोर्टको व्यापारहरू, बिल्डिङ मेटेरियल्सको कुरा, बिल्डर्सहरूको लागि त यो शनि एकदमै महत्त्वपूर्ण रहन्छ शनिको अवस्था। त्यसैले यो तीन राशि भएको व्यक्तिहरूलाई अब शनिले छोड्दैछ र तपाईँको काम बन्दैछ। सबभन्दा पहिलो राशि हो वृष राशि। वृष राशिको लामो अढैया दशा अथवा लामो समयदेखि अढैया दशा लागेको अवस्था, 2.5 वर्षभन्दा माथिको अढैया दशा, यो दशाले तपाईँको जीवनमा ठुल्ठुलो चुनौतीहरू ल्याएको अवस्था छ। तपाईँ IT क्षेत्रमा हुनुहुन्छ, काम रोकिएको अवस्था छ, बिल्डर्स हुनुहुन्छ, काम रोकिन्छ, कन्स्ट्रक्सनमा हुनुहुन्छ, काम रोकिन्छ, कुनै इलेक्ट्रिसिटीमा काम गर्नुहुन्छ त्यो नि रोकिन्छ, हाइड्रो पावरमा हुनुहुन्छ त्यो काम रोकिने हुन्छ, एक्सपोर्ट इम्पोर्टको काम छ, गोदाममै सामान अड्किने हुन्छ। यसले सकारात्मक खास कुनै पनि सफलताहरू दिन सकिरहेको छैन वृष राशिलाई। र यो फागुनको 4 गते पछाडि 2076 सालको फागुन 4 गते शनि ट्रान्जिट हुँदैछ। शनि ट्रान्जिट भएर तपाईँको अढैया दशा सकिने हुन्छ। शनि सकिएसँगै तपाईँको नयाँ बिजनेसमा हस्ताक्षर हुने, एजुकेसन अत्यन्त राम्रो हुन सक्ने एजुकेसनमा हुनुहुन्छ भने देश विदेशको यात्राहरू हुन सक्ने, कामहरू हुन सक्ने, गरेको काम करियरमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुन सक्ने, तपाईँको सफलताको एउटा बिन्दु तय हुन सक्ने, तपाईँले कुनै नयाँ प्लानिङमा जान सक्ने, नयाँ कम्पनीहरू खोल्न सक्ने र तपाईँको यावत लोनदेखि लिएर पारिवारिक सम्बन्धको समस्यादेखि लिएर डिप्रेसन तनावदेखि लिएर हरेक कुराहरूबाट जोगिन सक्ने र उन्मुक्ति पाउने भन्ने कुरा देखिन्छ। विशेष गरेर अढैया शनिको दशा सकिएसँगै फागुनको 4 गते सकिँदैछ। निकट फ्युचरमा तपाईँको शनिको दशा सकिने हुन्छ। त्यसैले तपाईँले आजैबाट आफ्नो लाइफलाई कुन डिरेक्सनमा लिएर जाने, कुन वे, कुन पाथमा लिएर जानुहुन्छ, यसमा चाहिँ तपाईँले प्लानिङ गर्न आवश्यक छ वृषभ राशिको लागि। र वृष राशि अथवा वृषभ राशि हुनेहरूको लागि अर्को मेन कुरा हुन्छ, तपाईँ सम्बन्धमा समस्या छ, विवाह भइरहेको छैन, अड्किएको अवस्था छ, यो सँगसँगै तपाईँको प्रमोसन भइरहेको छैन, नयाँ जब लागिरहेको छैन भने अब फागुन 4 गते पछाडि तपाईँको सबै समस्याहरू समाधान हुन सक्ने र शनिको कारणबाट रोकिएका सबै कामहरू बन्न सक्ने, तपाईँको प्रमोसनदेखि लिएर करियरको क्षेत्रको हरेक कुराहरू चाहिँ शुभ हुने भन्ने कुरा देखिन्छ वृष राशिको लागि। दोस्रो अर्को राशि छ कन्या राशि हो र कन्या राशिको पनि अढैया दशा सकिँदैछ फागुन महिनाको 4 गते 2076 सालमा। यो सकिएसँगै तपाईँको जीवनमा स्थायी सम्पत्तिहरू सबभन्दा पहिले खरिद हुन सक्ने वा लामो समयदेखि रोकिएको तपाईँको करियरको समस्याहरू अन्त्य भएर जान सक्ने, देश विदेशको यात्रा गरेर थकित तरिकाले आउनुभएको छ भने आफ्नो घर परिवारमा राम्रो लाइफ बित्ने र तपाईँको विदेशमा हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ, पिआर भइरहेको छैन, तपाईँले यो चाहिँ कुनै पनि काममा राम्रो गर्न सक्नुभएको अवस्था केही पनि छैन र तपाईँ एकदमै कुनै खास देशमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, साउदी अरेबिया हुनुहुन्छ, खास देशमा हुनुहुन्छ भने पनि तपाईँको जीवनमा प्रगतिको अवस्था हुन्छ। तपाईँलाई नयाँ जब अफरहरू आउन सक्ने, तपाईँको जे जे अस्थिरता थियो, डिप्रेसन थियो, सम्बन्धमा तनाव थियो, दुःख थियो, हरेक कुराहरू सकिएर जान सक्ने हुन्छ र ठ्याक्कै कन्या राशिको लागि सकारात्मक परिवर्तनहरू लाइफमा भएको महसुस हुने हुन्छ यो समयमा। र अब शनिको दशा सकियो, लामो समयलाई 30 वर्षलाई सकिएको अवस्था छ अथवा शनिको घुम्ने अवस्था अनुसार जीवनमा शनिको दशा आउने र जाने हुन्छ र पनि लामो समयको लागि कन्या राशिको लागि शनिको दशा भोग्नुपर्ने अवस्था देखिँदैन। त्यसैले तपाईँ शनिसँग जोडिएर अथवा शनि प्रधान हुनुहुन्थ्यो अथवा शनि चाहिँ तपाईँको एकदमै कमजोर अवस्थामा थियो र त्यो शनिले दुःख दिइरहेको थियो भने यो शनिको दशा सकिने बित्तिकै तपाईँको जीवनमा तपाईँले चाहेको सफलताहरू पाउन सक्ने हुन्छ। कन्या राशिको लागि एकदमै ठुलो घरहरू बन्न सक्ने हुन्छ, पारिवारिक सम्पत्तिहरू पाउन सक्ने हुन्छ, परिवारमा कुनै समस्याहरू थियो भने परिवारको समस्याहरू मिल्न सक्ने हुन्छ, दाजुभाइहरूमा कुनै किचलहरू थियो भने त्यो हटेर जान सक्ने हुन्छ, पैतृक सम्पत्तिको विवाद टुङ्गिने हुन्छ, तपाईँको दुःखको दिनहरू सकिएको महसुस हुनेछ, अलिकति ऊर्जाशील माइन्ड हुनेछ, माइन्डले सकारात्मक सोच्ने हुनुहुनेछ। डिप्रेसन थियो, लामो समयदेखि खुसी हुन सक्नुभएको थिएन, अरू हाँस्दा पनि तपाईँ हाँस्नुहुन्न थियो भने अब तपाईँको खुसीको दिन सुरु हुनेछ। तपाईँ इन्जोय गर्न सक्ने, प्रशस्त लभ रोमान्टिक जीवनहरू जिउन सक्ने, लभमा अत्यन्त सुधार हुन सक्ने, वैवाहिक जीवनमा सुधार हुन सक्ने, सबै कुरामा सुधार भएर आउन सक्ने हुन्छ र तपाईँको सबै समस्याहरू हटेर जाने कारणले गर्दा कन्या राशिको लागि चाहिँ रोकिएका कामहरू बन्न सक्ने, बिल्डर्स हुनुहुन्थ्यो अथवा तपाईँ IT क्षेत्रमा काम गर्ने इन्जिनियर्स हुनुहुन्थ्यो, तपाईँको आफ्नै मोबाइल एपहरू थियो, तपाईँ मोबाइलको चाहिँ होलसेलर हुनुहुन्थ्यो अथवा तपाईँ टेक्निकल कुराहरूको होलसेलर हुनुहुन्थ्यो भने तपाईँको बिजनेस आजको भोलि गर्दै बढ्ने हुन्छ। यो फागुन महिनाको 4 गते पछाडि तपाईँको यो शनिको दुःखदायी दशा सकिँदैछ कन्या राशिको लागि। र अर्को राशिको लागि शनिको महादशा सकिँदैछ, त्यो अत्यन्तै ठुलो दशा कुम्भ दशा वा महादशा, शनिको साढेसाति महादशा यो सकिँदैछ वृश्चिक राशिको लागि। वृश्चिक राशिले जीवनमा अत्यन्त धेरै एक्सपेरियन्सहरू बटुलिसकेको अवस्था छ। यो फागुन महिनाको 4 गतेदेखि तपाईँको जीवनमा त्यो शनिको दशा लामो समयसम्म फेरि आउँदैन। शनि यसै पनि मङ्गलको घरमा हुन्छ वृश्चिक राशिमा बस्दा र मङ्गल शत्रुको कारक हो, विशेष गरेर शनिको मङ्गल चाहिँ शत्रु हो। त्यसैले पनि तपाईँले जीवनमा ठुलो दुःख पाउनुभएको अवस्था छ र तपाईँको करियरमा जब छुटेको अवस्था छ, तपाईँको विदेश यात्रा नभएको अवस्था छ, डिप्रेसनमा पर्नु भएको छ, लभ सम्बन्धहरू छुटिसकेको अवस्था छ, स्वास्थ्यमा समस्याहरू, अपरेसनहरू भएको अथवा हस्पिटल बारम्बार धाउनु परेको, ठुलो खर्च भएको, ऋण लिनु परेको, ब्याङ्कबाट ऋण लिएर जग्गामा लगाउँदा जग्गाबाट उपलब्धिहरू नभएको कैयौँ केसहरू छ तपाईँको वृश्चिक राशिको। अब फागुनको 4 गतेबाट वृश्चिक राशिको लागि गोल्डेन समय सुरु हुनेछ। तपाईँको यो शनिको कुम्भ दशा सकिने र तपाईँको जीवनमा उच्च सफलताहरू हासिल गर्नको लागि बाटो पुरै खुला हुने हुन्छ। ठ्याक्कै वृश्चिक राशिको लागि मानसिक अस्थिरता थियो, डिप्रेसन थियो, तपाईँ चाहिँ साथीभाइको अगाडि खुलेर बोल्न सक्नुभएको थिएन, आज अलिकति हाँस्दा पनि भरे रुनु पर्थ्यो भने अब तपाईँको त्यो अवस्था हुने छैन। तपाईँ खुसी भएर आफ्नो लाइफ जिउन सक्नुहुनेछ, तपाईँको विवाह हुनेछ, स्थायी सम्पत्ति पाउनुहुनेछ, घर बनाउन सक्नुहुन्छ, फ्ल्याटहरू खरिद गर्न सक्नुहुन्छ, लोनहरूको किस्ता बुझाउन सक्नुहुन्छ। स्थायी सम्पत्तिले तपाईँको जीवनमा चाहिँ केही खास राज दिनेछ अथवा स्थायी सम्पत्तिको खुसी पाउने, तपाईको बाइकहरू तपाईले किन्न सक्ने, तपाईको एजुकेसनमा अत्यन्त राम्रो हुने, अमेरिकाको भिसा लाग्ने अथवा कुनै खास देशहरूको भिसा लाग्ने, अस्ट्रेलिया साउथको भिसाहरू लाग्न सक्ने र तपाईको जीवनमा विदेशमा पनि कुनै किसिमको दुःख नहुने भन्ने कुरा देखिन्छ वृश्चिक राशिको लागि। वृश्चिक राशि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईको अत्यन्त गोल्डेन टाइम, तपाईलाई शुभ समाचारहरू आउने हुन्छ। लभ सम्बन्धमा खोइ खास रोमान्टिक पार्टनरहरूसँग तपाईको कुनै खास टाइमहरू बित्दै अगाडि बढ्ने हुन्छ। तपाईको वैवाहिक जीवनमा सुधार हुनेछ। तपाईको सबभन्दा राम्रो त तपाईको सन्तानको लागि राम्रो हुनेछ। तपाईको सन्तान अत्यन्त शुभ हुने हुन्छ। आमा बुवा हुनुहुन्छ, 65-70 क्रस गर्नुभएको छ, तपाईको जीवनमा स्वास्थ्यको समस्या थियो, पछाडि ढाडमा चाहिँ अलिकति सर्जरी भएको थियो अथवा पेटमा चाहिँ अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेको थियो, अथवा तपाईको माइन्डमा चाहिँ अलिकति समस्या छ, यसलाई चाहिँ थेरापीहरू गर्नुपर्छ, शारीरिक थेरापीहरू गर्नुपर्छ भनेको अवस्था थियो भने वृश्चिक राशिको लागि अब त्यो पर्दैन। वृश्चिक राशिको लागि अब आफै दिन सुधार हुनेछ। जब ग्रह सुधार हुन्छ, जब शनिको दशाले छोड्छ, यस्तो कुनै पनि किसिमको समस्याहरू नहुने र जीवनमा प्रगति हुने, सन्तानहरूको खुसी देख्न पाउने। तपाईहरूको सन्तान पारिवारिक समस्यामा बेमेल थियो, सासू ससुराहरूसँग बेमेल थियो तपाईँको, अथवा बुहारीहरूसँग छोराहरूसँग बेमेल थियो, तपाईहरू चाहिँ आफ्नो देशमा बस्नुहुन्थ्यो, छोरा बुहारी चाहिँ विदेश बस्नुहुन्थ्यो, फोनहरू गर्नुहुन्न थियो, अथवा घर परिवारमा आमा बुवाले एकदमै दुःखको कुरा सुनाउनुहुन्थ्यो, तपाईँ विदेशमा हुनुहुन्थ्यो, आउन पाउनु भएको अवस्था थिएन भने वृश्चिक राशिको लागि यो सबै सानो तिनो समस्या हटेर जाने र वृश्चिक राशिको लागि केही सकारात्मक जीवन हुन सक्ने र जीवनमा सुख पनि हुँदो रहेछ है, दुःख मात्रै होइन भन्ने कुरा तपाईँले थाहा पाउन सक्ने भन्ने कुरा देखिन्छ वृश्चिक राशिको लागि। र वृश्चिक राशिको लागि विशेष सबभन्दा बढी चाहिँ स्वास्थ्यसँग प्रभाव पर्ने हुन्छ। स्वास्थ्य तपाईँको पूर्णतया सही भएर जाने हुन्छ। तपाईँको मेडिटेसन गर्दै हुनुहुन्थ्यो, कतै गएर चाहिँ तपाईँले विशेष गरेर ध्यान गर्नुहुन्थ्यो अथवा तपाईँको ध्यानमा मग्न हुनुहुन्थ्यो, ध्यान घुमघाम गर्न बाहिर निस्किनुहुन्थ्यो, केही गर्दा पनि तपाईँले जीवनमा आत्मा शान्ति भएको अवस्था थिएन र टर्चरको अवस्था थियो। जबमा प्रमोसन भएको थिएन, 3 वर्ष अगाडि काम गरेको साथी प्रमोसन भइसकेको अवस्था छ, 7 वर्षदेखि तपाईँ त्यही कम्पनीमा हल्लिएको हल्लिएकै हुनुहुन्छ, प्रमोसन भएकै अवस्था थिएन, कम्पनीले जबबाट फायर गर्न खोज्छ, गरेको काममा आधी पुरा हुन्छ आधी पुरै हुँदैन, कम्पनीको सिनियरहरूले तपाईँलाई एकदमै हेपेको अवस्था थियो, कोवर्करहरूले कस्तो काम गर्दो रहेछ यसले भनेर एकदमै नराम्रो दृष्टि राखेको अवस्था थियो भने त्यो पनि सकिएर जाने हुन्छ। माइन्डको गति अत्यन्तै तीव्र हुनेछ तपाईँको। विशेष गरेर वृश्चिक राशिको व्यक्तित्व जो छन् माइन्डमा अत्यन्त ट्यालेन्ट हुन्छन्, तर समस्या परेको बेला चाहिँ कमन सेन्सको क्षेत्र पनि उति नै कमजोर हुन्छ। वृश्चिक राशि नरेन्द्र मोदी अथवा अल्बर्ट आइन्स्टाइन हेर्नुहोस्, यी वृश्चिक राशि अथवा डोनाल्ड ट्रम्प वृश्चिक राशि, यो माइन्डले संसार चल्ने हुन्छ र वृश्चिक राशिको माइन्ड अत्यन्तै तेज हुन्छ, तर त्यही माइन्डलाई सही तरिकाले काममा लाउन नसक्दा, शनिको दशा बीचबीचमा लाग्दा, सातौँ दसौँ वर्षदेखि दुःख गर्नुपर्दा यो अत्यन्त दुःख भएको अवस्था थियो भने त्यो तपाईँको सकिएर जाने हुन्छ। वृश्चिक राशिको व्यक्तिहरूको लागि जीवनमा अब काया पलटको सम्भावना छ। ठ्याक्कै तपाईँको जीवनमा अब केही गर्नको लागि उत्साहित हुनुहोस्, आफ्नो शरीरलाई अलिकति सकारात्मक इनर्जीले चाहिँ सम्प्रेस गराउने कोसिस गर्नुहोस्, माइन्डलाई इन्सपायर गरिरहनुहोस्। जति इन्सपायर गर्नुहुन्छ आफूलाई, जति आत्मविश्वास राख्नुहुन्छ र जीवनमा लामो समयसम्मको दुःखले तपाईँको ढाड भाँचेको अवस्था छ, त्यो भाँचिएको ढाड अब तपाईँको सोझिने अवस्थामा आएको कारणले गर्दा वृश्चिक राशिको यो शनिको महादशा, यो कुम्भ दशा, यो साढेसाती दशा सकिन्छ फागुनको 4 गते 2076बाट। त्यसपछि तपाईँको लाइफमा सफल जीवन हुन सक्ने भन्ने देखिन्छ वृश्चिक राशिको लागि। यस्तै शनिका कुम्भ दशाहरू, राहुका कुम्भ दशाहरू कहिले सकिन्छन्, राहुले कसलाई कहिले छोड्छ, शनिले कसलाई कुन राशिलाई कहिले छोड्छ भनेर स्पेसल एपिसोडहरू लिएर आउनेछौँ। भिडियो तपाईँले पुरा हेरिदिनु भएकोमा धन्यवाद। जेसेवाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, छेउमै बेल आइकनको बटन छ, त्यसलाई चाहिँ दबाउन नबिर्सिनु होला। जब यस्तो दशाहरूले छोड्छ हामी भिडियो हाल्छौँ, तपाईँलाई त्यसमा ठ्याक्कै नोटिफिकेसन आउने हुन्छ, त्यसैले बेल आइकनलाई पनि दबाउनुहोस्। म एस्ट्रोलोजर खगेन्द्र सापकोटा बिदा हुन्छु। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।